भज वासुदेवं भज
वासुदेवं भज ॐ वासुदेवं भज, भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं।
देवं भज
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
राधा सर्वेश्वर भगवान की, गुम्बो कालिका मैया महारानी की, ताम्र कौशिकी गंगा महारानी की, दोलखा भीमेश्वर भगवान की, गौरी शंकर भगवान की, कालिंचोकी भगवती माता की, श्री भविष्य महापुराण की। हरे नमः श्री परमात्मा। शुक्लां ब्रह्म विचार सार परमां मध्यम जगद्व्यापिनीं वीणा पुस्तकधारिणीं अभयदां जड्यं धराम हस्ते स्फटिकमालिकां विदधतीं पद्मासिनं संस्तुतं वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिं प्रदां सर्वदा। या कुन्देन्दु तुषारहार धवलाय शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकराय श्रीधवलवासना या ब्रह्माच्युत शङ्करा प्रभृतिभिर्देवीः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानं करोति। सर्वेजना श्रोता र सावधान भवन्तु। अनादि ऐश्वर्य अनन्त कोटि ब्रह्माण्डका नायक भक्तवान सकल्पतरु तद्विद्युत पिताम्बरधारी अकारण करुणा वरुणालय ज्ञानका सागर दयाका सागर दीन बन्धु दीननाथ परात्पर परमंगलेश्वर परात्परेश्वर भगवान बाल मुकुन्दलाल प्रभुको वाङ्मय प्रतिमूर्ति स्वरूप यो भविष्य महापुराण श्रवण गर्दै अगाडि बढ्नुहोला। यसको प्रवचन हुनका लागि कल मल गफ हाँस्य निन्दा चिन्ता ठट्टा आदिहरूका सारा व्यावहारिक वस्तुलाई परित्याग गर्दै मनमा भगवान श्रीहरिलाई सम्झँदै मुखले प्रभुको महामन्त्र ओम नमो भगवते वासुदेवाय परमन्त्र जप्दै श्रवण गरिबक्सेला भन्ने शिवराजका साथमा अब भविष्य महापुराणका प्रतिसर्ग नामका पर्वमा आधारित कथाहरू सुन्दै जाउँ। हिजो आजको जस्तै
प्रमाणपत्र चाहिँ आएपछि।
हिजो अस्तिको जस्तै गरी भनौँ, अस्ति होइन हिजोको जस्तै गरी हजुरहरूलाई प्रश्न यहाँ कथा सुनाइन्छ। कथा सुनाइसकेपछि अनि फेरि सोधिन्छ, ध्यान गरेर सुनिबक्छु है त। यहाँ त सोधिन्छ यहाँ फेरि। हिजो सुन्नेहरूलाई त थाहा छ अलिअलि कुरा, हजुरहरूलाई पनि थाहा हुन्छ, किनकि हिजोको कुरो मैले सोध्ने होइन, मैले आजकै कुरा सोध्ने हो भनेपछि मात्रै सोध्छु है त। एउटा कथा सुन्नु है, प्रसङ्ग रहेको छ। विक्रमादित्य नामरेको राजालाई भगवान शिवजीका किङ्कर बेतालहरूले सोधेको प्रसङ्ग रहेको छ। बुझ्नु भएन कि? बेतालहरूले उहाँले सोध्नु भएको छ क्या, प्रश्न सोध्नु भएको छ। अब त्यो प्रश्न म त पहिला कथा सुनाउँछु है त। अघि प्राचीन समयमा एउटा पुण्यपुर नामरेको सहर रहेको थियो। पुण्यपुर नामरेको सहरका बीचमा धर्म वल्लभ नाम हुनुहुन्थ्यो। धर्मवल्लभ नाम रहेको राजाका एकजना मन्त्री सत्य प्रकाश नाम रहेका मन्त्री हुनुहुन्थ्यो। ती मन्त्रीकी पत्नीको नाम थियो लक्ष्मी। लक्ष्मी कस्ती प्रकारकी थिइन् भने रूपमा बलेकी, शीलमा ढलेकी, ज्ञान गुणले सम्पन्न भएकी यस्ती प्रकारकी लक्ष्मी हुनुहुन्थ्यो। सबैलाई आनन्द आइरहेको थियो। एक दिनको कुरा हो, धर्मवल्लभ नाम रहेको राजाले आफ्ना मन्त्री सत्यप्रकाश नाम रहेका मन्त्रीका साथमा सोध्दछन्, बाबु म तिमीलाई एउटा कुरा बताउँछु, संसारमा सबभन्दा ठुलो कुरो के हो भने आनन्द हो। आनन्द हो। आनन्द भने कस्तो हुन्छ भनेर राजाले सोध्नुभयो। कस्तो हो आनन्द भनेको? आनन्द भनेको कुरो एक थरी आनन्दै हुँदैन। आनन्द भनेको कुरो चार प्रकारको आनन्द हुन्छ है। एउटा ब्रह्मानन्द, एउटा विषयानन्द, अर्को धर्मानन्द, अर्को शिवानन्द। बुझ्नुभयो? चार प्रकारको आनन्द: ब्रह्मानन्द, विषयानन्द, धर्मानन्द, शिवानन्द नाम रहेको चारवटा आनन्द हुन्छ। त्यो चारवटा आनन्द चाहिँ के हो भने फेरि आश्रम अनुसारको आनन्द हुन्छ। फेरि ब्रह्मचारीकाहरूका लागि ब्रह्मानन्द। ब्रह्मचारी भनेको बिहे नगरेका, पढ्न थालेका, 25 वर्षको उमेरसम्म विवाह नगरेका, पढ्न लागेका ती ब्रह्मचारीहरूका लागि तिनलाई ब्रह्मानन्दको खाँचो छ। 25 वर्षबाट माथि लागिसकेपछि 50 वर्षको उमेर भनेको त्यो विवाह गर्ने उमेर हो। त्यो विवाह गर्ने उमेरमा चाहिँ विषयानन्द छ। 50बाट उता लागेपछि 51 वर्षदेखि 75 वर्षको उमेरसम्म यो उमेर भनेको चाहिँ अब घर परिवार छोडिसकेको युवामा चाहिँ अब के आनन्द हुन्छ भने धर्मानन्द, धर्म गर्न आनन्द हुन्छ है। अनि 75 वर्षबाट मास्टर उमेर आइसकेपछि चाहिँ अब धर्म कर्म गर्न सकिँदैन। ए नानी मैले मुख धोएँ भने धुनुभयो धुनुभयो धुनुभयो, आफूले धोएको मुख पनि धोइयो कि धोइएन थाहा नभएको क्या, होस हराउँछ, याद हुँदैन। त्यो बेला चाहिँ शिवानन्द आनन्द, त्यो चार प्रकारका हुन्छ। तर जसले जेसुकै कुराकानी गरे पनि गृहस्थीमा रहन्जेल विषयानन्द नै मान्छेको लागि ठुलो मान्दछन्। तर विषयानन्द हुनको लागि त्यत्तिकै राम्रो हुँदैन। विषयानन्द प्राप्त गर्नको लागि अरू आनन्द चाहिँ आफूले पाउने कुरा हो भने ब्रह्मानन्द पनि परब्रह्मलाई चिनेबाट आफूले आनन्द लिने हो, धर्मानन्द पनि आफूले धर्म गरेर आनन्द लिने हो, शिवानन्द पनि सबैलाई आफूले कल्याण गरेर शिवानन्द लिने हो। तर विषयानन्द भन्ने कुरा चाहिँ आफ्ना तरिकाले हुँदैन, एक्लै विषयानन्द हुँदैन। त्यसलाई चाहिँ साथी चाहिन्छ। कस्तो साथी चाहिन्छ भने श्रीमती चाहिन्छ। श्रीमानका लागि, श्रीमतीका लागि श्रीमान चाहिन्छ। गतिली खालकी श्रीमती परिन् भने उसलाई विषयानन्द भयो, गतिलो खालको श्रीमान पऱ्यो भने उसलाई विषयानन्द भयो। श्रीमतीले यसो बोल्न थाल्यो भने जर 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 गरेर गराउँछ। यसो गऱ्यो भनौँ भने आफूलाई हातकै भएको छैन भनेर जवाब लाउँछ। के यस्तो काम गर्यो भने आँखा छैन भनेर जवाब लाउँछ। भने उसको लागि आनन्द भयो त भएन नि। त्यसको लागि श्रीमती गतिलो चाहियो। श्रीमानका लागि पनि त्यस्तै प्रकारको हुने भएका कारणले गर्दा यो संसारमा विषयानन्द प्राप्त गर्नको लागि महाराज धर्मपरायण आफूले भनेको मान्ने, आफै पनि जान्ने, अराएको पनि मान्ने, त्यस्तै प्रकारकी पत्नी भयो भने मात्रै तपाईँको लागि हुन्छ सुख शान्ति, नत्र कि त किन सुख शान्ति मिल्थ्यो र? हैन? सुख शान्ति पाउनको लागि अब श्रीमती गतिली हुनुपर्छ, अनि मात्रै त्यसलाई सुख शान्ति मिल्छ।
श्रीमती कतिले कतिखेर भन्दा मनोनुकूल भनेको आफ्नो मनको कुरा बुझ्ने त्यस्तै प्रकारकी पत्नी भयो भने मात्रै सुख हुन्छ महाराज भनिसकेपछि राजा त्यस्तै प्रकारकी केटी खोज्नको लागि भनेर सारा संसार डुल्नुभयो, काहीँ पनि फेला पार्न सक्नु भएन। आफूले अब त्यसो भए राम्रै केटी खोज्छु रे भनेर बाबु तैँले भने अनुसारको मैले यो दुनियाँ संसारमा केटी नै काहीँ फेला पारेन रे, त्यसो हुनाले मलाई एउटा राम्रै केटी खोज्दै भनेर राजाले धर्मवल्लभ नामरेको राजाले आफ्ना मन्त्रीलाई सत्यप्रकाश नामरेका मन्त्रीका लागि कुरा सुन्नु लाग्दा सत्यप्रकाश नामरेका मन्त्री पनि सारा संसार अब रूपमा बलेकी शिलामा ढलेकी सारा प्रकारको गुणले गर्ने युक्त भएकी यस्तै प्रकारको केटी खोज्छु रे भनेर अगाडि बढ्दै बढ्दै जान लाग्दा काहीँ पनि फेला पार्न सक्नु भएन। समुद्रका साथमा गएर दुई हात जोडेर बिन्ती पुच्छनुहुन्छ, हे समुद्र, हे भगवान नारायणका स्वरूपमा रहनु भएको हे जलाधीशी, जलहरूका मालिक, हजुर जस्तो संसारमा कोही पनि छैनन्। हजुरलाई भेट गर्न भनेर नदीहरू पनि रातो दिन रात दिन नभनिकन धाई धाई आइरहेका छन्, धाई धाई आउँछन्, कराई कराई आउँछन्। यस्ता प्रकार हजुर महान हुनुहुन्छ भनेर समुद्रको पुकार गरिसकेपछि अब कति कामले मेरो पुकार गर्यो बाबु भने मेरो राजालाई मनपर्ने खालकी रूपमा बलेकी शिलामा ढलेकी एउटी केटी तपाईँले व्यवस्था गरिदिनुहुन्छ भने म बाँच्छु नत्र तपाईँका अगाडि मरिदिनेछु भनेर यस्ता प्रकारले तिनी सत्यप्रकाश नामरेका मन्त्री कुराकानी गर्दा म एउटी केटी तिमीलाई देखाउँछु, त्यो केटी मन पर्छ कि मन पर्दैन एकचोटि हेर भनेर उहाँले त्यही समुद्रका बिचमा जलका माझमा विद्रुम नामरेका मणिका पत्ताले युक्त भएको मोतीका दाना जस्तै फल्ने गर्ने खालको त्यस्तो प्रकार मोतीका दाना फलेको त्यस्तो प्रकारको अत्यन्त राम्रो वृक्ष सृजना गर्नुभयो। त्यो रुखका मारुका हाँगामा एउटी रूपमा बलेकी शिलामा ढलेकी त्यस्तै प्रकारकी परम सुन्दरी देख्ने बित्तिकै मन्त्री पनि सत्यप्रकाश पनि बडो आश्चर्यमा पर्नुभयो। हेर्दा हेर्दै त्यो केटी जलमा मिलाइसकेपछि सारा संसार डुलेर आएको मन्त्रीलाई सोध्नुभयो, राजा धर्मबल्लभले, बाबु मलाई केटी खोज्न गएको तिमीले केही काहीँ फेला पार्यौ त भने महाराज मेरा मनले सारा संसार डोली मेरा आँखाले हेरी, मेरा मनले सोचे तर तपाईँलाई हुँदै खालको केटी मैले काहीँ पनि फेला पार्न सकिनँ। अब समुद्रका साथमा गएर निवेदन गर्दा तिनी समुद्र नामरेका भगवानले विद्रुमका पातमा मोतीका दाना अब फलाएको त्यस्ता रुखका माझमा एउटी रूपमा बलेकी शिलामा ढलेकी केटी देखाइदिनु भएको छ, हजुरलाई मनपर्छ भने लौ जाउँ सँगै भनेर तिनी मन्त्रीले राजालाई लानुभयो। नभन्दै उहाँ गएर समुद्रको प्रार्थना गर्ने बित्तिकै समुद्र नामरेका देवताले त्यस्तै प्रकारकै कन्या देखाइदिनु भयो। त्यो केटी देख्ने बित्तिकै राजा साह्रै मोहित भएर भन्न लाग्नुभयो, भन भन मोहिनी तिमी को हौ नि, हरि हरि भन भन मोहिनी तिमी को हौ नि, भन भन मोहिनी तिमी को हौ नि, संसारलाई माया लाउने तिमी को हौ नि, संसारलाई माया लाउने तिमी को हौ नि। हाँस्दा पनि हाँस्दिनौ, बोल्दा पनि बोल्दैनौ,
हाँस्दा पनि हाँस्दिनौ, बोल्दा पनि बोल्दिनौ।
हाँस्दा पनि हाँस्दिनौ, बोल्दा पनि बोल्दैनौ,
हाँस्दा पनि हाँस्दिनौ, बोल्दा पनि बोल्दिनौ।
हेरिरहने तिमी को हौ नि।
काली पनि छैनौ रे, सेती पनि होइनौ रे।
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 गाउँ गोरु पर्णाती तिमी को हौ नि।
गाउँ गोरु पर्णाकी तिमी को हौ नि।
सानी पनि छैनौ रे, ठुली पनि होइनौ रे।
सानी पनि छैनौ रे, ठुली पनि होइनौ रे।
कोदाल खोप मिलेकी तिमी को हौ नि।
कोदाल खुब मिलेकी तिमी को हौ नि।
भन भन कल्याणी तिमी को हौ नि।
भन भन कल्याणी तिमी को हौ नि।
संसारलाई माया लाउने तिमी को हौ नि।
संसारलाई माया लाउने तिमी को हौ नि।
हरि हरि संसारलाई माया लाउने तिमी को हौ नि।
संसारलाई माया लाउने तिमी को हौ नि। संसारलाई माया लाउने
तिमी को हौ नि। राधा सर्वेश्वर भगवान की। यस्ता प्रकारले तिनी केटीका लागि सोध्न लाग्दाखेरि केटी त्यही समुद्रमा अलप भइछन्। केटी त्यही पानीमा डुबेका कारणले गर्दा राजा धर्मबल्ल पनि त्यही पानीमा गएर डुब्नुभयो, समुद्रमा गएर डुब्नुभयो। समुद्रमा डुब्दा डुब्दै जाँदा जाँदै तल पाताल लोकमा पुग्नु भएछ। राजा अब पाताल लोकमा पुग्नुभयो, मन्त्री चाहिँ आफ्ना घरमा फर्कनुभयो। राजाले पाताल लोकमा पुग्दाखेरि फेला पार्नुभयो। तिनी केटीका साथमा गएर भन्नुहुन्छ, महाराज कति काम ल्याउनु भन्नु लाग्दा म त तिमीलाई बिहा गर्न भनेर आएको हुँ भन्नु उहाँले। मलाई विवाह गर्ने भने अँ, कसरी बिहे गर्नुहुन्छ त? मेरा बाबाआमा यहाँ कोही हुनुहुन्न भने गान्धर्व विधिले विवाह गरेछु भन्नु। गान्धर्व विधिको विवाह भनेको मैले अस्ति भनिसकेको छु फेरि त्यो कथा। 8 प्रकारका विवाहमा एउटा गान्धर्व विवाह पर्छ भनेर भनेको छु है। गान्धर्व विधिले विवाह गर्ने कहाँ गर्ने त भनेर सोद्धाखेरि अहिले विवाह गर्ने होइन, कृष्ण पक्षको चतुर्दशी तिथि आएका दिनमा देवीका मन्दिरमा आउनु, तपाईँ र म त्यहीँ भेटौँला, त्यही अब कृष्ण पक्षको चतुर्दशीका दिनमा हजुर र मेरो विवाह गरौँला भन्ने। राजा यति कुरा मानेर राजा पनि फर्कनुभयो। केटी त्यही पाताल लोकमा बसिछन्। नभन्दै भन्दै भन्दै कोही दिन कोही समयमा पनि आइपुग्यो। त्यही कृष्ण पक्षको चतुर्दशी, त्यही चतुर्दशी तिथिका दिनमा जानु पर्यो मन्दिरमा भनेर जानुभएको। मन्दिरमा जाँदा राजाले पनि, राजा जो हुनुहुन्छ उहाँले हातमा तरबार बोकेर जानु भएको। आफू जानुभन्दा अगाडि त केटी आइपुगिसकेको रहेछ। आफू जानुभन्दा अगाडि केटी आइराखेको। गएर राजा टुप्लुको पुग्नु त्यही बेला एउटा बकवाहन नाम गरेको, बकवाहन नाम गरेको एउटा राक्षस आएर तिनी राजकुमारीका लागि अब सम्झना गर्न थाल्यो। अरे राजकुमारीका लागि गएर पर्स गर्ने बित्तिकै आफूले विवाह गर्न ठिक पारेको केटी अर्कैले अब छोरी भनेर राजा धर्मबल पनि साह्रै रिसेर हातमा तरबार झिकेर थियो, त्यही तरबार झिकेर बकवाहन नाम रेको दानुलाई चट्टै पारेर काटिदिनु भयो। काटिसकेपछि ऊ मर्ने बित्तिकै अनि भन्नुहुन्छ राजाले, हे भामिनी, हे कल्याणी, तिमीले उहाँ विवाह नगरेर आज चतुर्दशी तिथिका सम्म किन कुरेर बस्यौ? आजै मैले विवाह गर्नुभन्दा अगाडि, मैले छुनुभन्दा अगाडि यो छुन आउने कुन चाहिँ केटो हो? आज मैले त्यसलाई रिसाएर ढोका काटिदिएँ भन्न सुन्न लाग्दा उनले भन्छन्, महाराज म विद्याधरकी कन्या हुँ, मेरो नाम मदवती भन्ने थियो। एक दिनको कुरा हो, म वनमा गएको, वनमा जानु पर्यो साथीहरूका साथमा भनेर जान लागेको। घरमा भन्नुहुन्थ्यो बाबा आमाले भन्थ्यो, मेरी छोरी हुर्केकी छोरी जान हुँदैन, वनमा जाँदाखेरि वनमा बाघ भालु हुन्छ, डर हुन्छ, तिमी हुर्केर ठुली भएका छौ, आफ्ना बाबा आमाले भने वचन मान्नुपर्छ छोरीले। उहाँले त्यही भन्नुभयो बाबा आमाले, आफ्ना बाबा आमा बाले भन्ने आमा बाको वचन मान्नुपर्छ छोरी भन्नुभयो उहाँले। जान्छु जान्छु मात्रै भन्छौ बन्छौ कति अघोरी,
जान्छु मात्रै भन्छौ भन्छौ कति अघोरी।
जान्छु जान्छु मात्रै भन्छौ बन्छौ कति अघोरी,
जान्छु जान्छु मात्रै भन्छौ भन्छौ कति अघोरी।
बाउ आमाले भन्या मान मेरी प्यारी छोरी।
मेरी प्यारी छोरी।
जान्छु जान्छु मात्रै भन्छौ कति रहेछौ अघोरी, जान्छु मात्रै भन्छौ कस्ती रहेछौ अघोरी, बामाले भन्या मान मेरी प्यारी छोरी, बामाले भन्या मान मेरी प्यारी छोरी। बाघ आउँछ भालु आउँछ हेर अघोर वनमा,
बाघ आउँछ भालु आउँछ हेर वनमा।
बाघ आउँछ भालु आउँछ हेर अघोर वनमा,
बाघ आउँछ भालु आउँछ हेर खुर्पनमा।
डर मान्नु पर्छ छोरी आफ्नो मनमा।
हरि हरि डर मान्नु पर्छ छोरी आफ्नो मनमा।
बाघ आउँछ
आउँछ भालु आउँछ हेर खुर्पनमा। बाघ आउँछ भालु आउँछ हेर खुर्पनमा। डर मान्नु पर्छ छोरी आफ्नो मनमा। श्री हरि डर मान्नु
वर माग्नु पर्छ छोरी हेर हरि हरि वर माग्नु
छोरी हेर मनमा, गर मान्नु पर्छ छोरी हेर मनमा, गर मान्नु पर्छ छोरी आफ्नो मनमा, गर मान्नु पर्छ छोरी आफ्नो मनमा।
हरि वर माग्नु हरि वर माग्नु पर्छ। भक्तवत्सल भगवान की। यस्तो प्रकारले बाबा आमाले सम्झाउनु भयो। म आइहाल्छु नि भनेर भन्नु, आइहाल्छु भन्ने होइन, खाने बेला बोलाउनु नपरोस्। आमाले भन्ने कुरा त्यही त हो है। अरू बेला चाहिँ त आमालाई रिस उठ्दैन, सबभन्दा रिस उठ्ने भनेको पकाएको बेला पछि खाने बेला भएपछि मान्छे नआउँदा एकदम रिस उठ्छ। खाने बेला चाहिँ बोलाउनु नपरोस्, पछि जहाँ गए पनि जा नानी भन्नुभएको थियो आमाले। हुन्छ रे म खाने बेलासम्म आइपुग्छु आमा भनेर वनमा गएको, तर खाने बेला भयो, भोजन गर्ने बेला हुँदाखेरि पनि छोरी आइपुगेनन्। ए बाबा चाँडै आउँछु भनेकी छोरी यति बेरसम्म आइन भन्दा बाबा आमालाई साह्रै चिन्ता पऱ्यो। न बाघले खायो, न भालुले खायो, न कोही कसैले अपहरण गरेर लग्यो। त्यही बेला रिसाका झोरा छोरी आइपुगिसके अनि पिर परिराखेको त नभन्दै बेलुका साँझ साँझ परेपछि आइसक्यो क्या। दिनभरि आफूलाई पिर पारेर बेलुका आएकी छोरी देखाएर बाबुआमालाई रिस उठ्यो नि त। तँलाई यति हुर्केकी छोरी बाबा पनि भनेको कुरा नमान्ने, तँलाई त कुन चाहिँ राक्षसले घिच्याओस् भनिदिनु भएको छ। भन्नुहुन्न कहिले आमाहरू भन्नुहुन्छ जग्गा त रहेछ भन्नुहुन्न, तँलाई राक्षसले घिच्याओस् तँलाई, ल छिनी कत्रो पिर पारेकी त भनेर बाबुआमा दुवैजनाले श्राप दिनुभयो। त्यही श्रापका कारणले गर्दाखेरि म त धरै धरै रुन लागेँ। आफ्नै छोरीले अब के भयो कसो भयो भनेर विचार गर्नुपर्छ कि पर्दैन। बाबाआमा त्यतिकै गाली गर्दा किन हुन्थ्यो र? छोरी तिमी बिहान चाँडै भोजन गर्ने बेला खाने बेला आउँछु भन्थ्यौ, साँझ पर्दा बल्ल बल्ल आइपुग्यौ, हिँड्न सकिनौ कि, काहीँ लड्यौ कि, बाटो भुलेर अन्तै पुग्यौ कि, त्यस्तो खालको आउँदैन बाबु। त्यस्तो खालको ज्ञानको कुरा नआएर छोरी देखाएर रिसाले श्राप दिनुभयो तपाईँहरूले मलाई। यो श्रापबाट म कसरी मुक्त हुला भनेर बिचरा छोरी म मदवती नामरेकी छोरी धरै धरै रुँदाखेरि, हे छोरी अब बोल्या कुरो त्यतिकै खेर जाँदै छैन। कोही दिन कोही समयमा चतुर्दशीका तिथिका दिनमा तिमीलाई राक्षसले समात्नेछ, तिमीलाई राक्षसले तान्नेछ, राक्षसले घिच्याउनेछ। राक्षसले घिच्याउनु लाग्दाखेरि जुन चाहिँ हातले राक्षसले घिच्याउँछ त्यही हात एउटा राजा आएर तेरो हात काटिदिन्छ, त्यसको हात काटिदिन्छ, राक्षसको हात काटिदिन्छ। त्यही राक्षसको हात काटिदिनेसँग तिमीले बिहे गर्नु भनेको थियो मेरा बाबाआमाले। आज सोही कारणले गर्दाखेरि मैले चतुर्दशीका दिनमा मन्दिरमा भेटौँ भनेका कारण यही नै हो। बाबुआमाका श्रापका कारणले गर्दा त्यो राक्षसले मलाई घिच्याउन आँटेको थियो, हजुरले त्यसको हात काटिदिनु भयो, हजुरकी प्राण प्यारी म भएँ भन्नुभयो। जब यस्ता प्रकारका कुरा सुनेपछि राजाले पनि हुन्छ रे भन्दा आफ्नी पत्नीका लागि साथमा लिएर आउनुभयो। राजा रानीको विवाह हुँदाखेरि दरबारमा अत्यन्त रमाइलो हो। सबभन्दा अब रानीको स्वभाव देख्दाखेरि सबैजना प्रशंसा गर्न थाले, यति राम्री केटी, ए बाबा यो संसारमै नभएकी केटी रे क्या, संसारमै नभएकी यति राम्री रूपमा बनेकी शिरमा ढलेकी केटी कसले फेला पार्दैछ भने फलानु सत्यप्रकाश नामका मन्त्रीले अब फेला पार्दै भन्ने बित्तिकै सबैजना अत्यन्त प्रशंसा हो, प्रशंसा गर्न थाले सबैले। मन्त्री भन्नु त यस्तो हुनुपर्छ भनेर सबैजनाले प्रशंसा गर्थे तिनी सत्यप्रकाशका लागि। राजा रानी यस्तै यस्तै प्रकारले रहनुभयो। राजा रानीको माया प्रीति बरु कोही दिन केहीले ठक्कर लाग्यो भने नङबाट के मासुबाट नङ उछिटेला रे। बरु दुध र पानी सँगै हाल्यो भने त्यो दुध र पानीलाई पनि राजहाँसले भेटाइदियो भने दुध एकापट्टि र पानी एकपट्टि पार्देला अरे। दुध र पानी हामी त छुट्याउनु सक्दैन, पानी मिसिसकेपछि कसरी छुट्याउने हामीले त? राजहाँसले चाहिँ छुट्याइदिन्छ अरे। उसको घाँटीमा अमिलो हुन्छ अरे के, अमिलो भए चाहिँ दुध फाट्दो रहेछ हेर्नु। अनि त्यो फाटेको दुध चाहिँ घुटु घुटु निल्ने अनि पानी चाहिँ अब उक्लु उक्लु पारेर उगाइदिन्छ अरे त्यो राजहाँसले। बरु दुध र पानी राजहाँसले फटाउला, नङ र मासु केही कारणले ठोक्यो भने पनि छुट्टेला, राजा रानी नछुटिने भए। त्यस्तो मायाप्रीति बस्यो। राजा रानीको मायाप्रीति धेरै बस्यो रे भनेर त्यो सत्यप्रकाश नामरेको मन्त्री उनी भुतुक भएर मरेछन् भनेपछि ल भन्नुहोस्, अब कथा हिजो जस्तै गरी मैले प्रश्न सोध्दैछु, त्यो मन्त्री किन मरे होला? मैले हिजो कथा सोद्धाखेरि सोधेको थिएँ नि त, बेला बेला सोध्थेँ नि होइन। त्यो मन्त्री हिजो विवाह गराइदिने मन्त्री त्यही राजा रानीको यस्तो मायाप्रीति बसेपछि त्यो मन्त्री भव भुतुक मरेछन्, म बाँच्दिनँ भनेर उनी मरेछन्। त्यो मर्नुपर्ने कारण के होला? कसलाई थाहा छ त्यो कुरो भनिदिनु पर्यो अरे। किन मरे होला भन्नुहुन्छ? होइन, सुनेको सबैजना सुन्छ। अहिलेको कथा त भनियो त, अहिले भर्खर भनेको कथा हो, सबैले सुन्छ। ल भन्नुहोस्, जसले भनिदिनुहुन्छ। हजुर, रिसले मरे? ल ल हो कि होइन, रिसले मरे, डाहले मरे हो कि केले मरे? अब हजुरहरूले त्यो भन्नुभयो। यहाँ चाहिँ बेतालले सोधेको प्रश्नमा राजा विक्रमादित्यले भन्नुभयो, महाराज सत्यप्रकाश नामको मन्त्री राजाको साह्रै प्यारा थिए, तर उनीहरूले विद्याधरकै कन्या मदवतीलाई विवाह गराइदिए। त्यो श्रीमती पाएपछि राजा नछुटिने भए। नछुटिने भइसकेपछि त्यो राजाले श्रीमतीभन्दा संसारमा ठुलो अर्को केही मेरो भएन भनेर सबैलाई बिर्से। ल बुझ्छ है मेरो, सबैलाई बिर्से। उसले त बाउ आमा दिदी बहिनी नाता गोता इष्ट मित्र कुल कुटुम्ब सबै बिर्से। हुँदा हुँदै आफ्ना प्रजा पनि बिर्से, आफू पनि बिर्सिसकेपछि यो गुण गर्ने जमाना होइन रहेछ। मैले अलि गतिली केटी नबिहे, निर्गतिली केटी नराम्री केटी बिहे गरिदिनु पाएको भए राजा रानीको यति प्रीति हुँदैन थियो होला, यिनले अर्कालाई पनि माया गर्थे होला। भए जति माया यसैसँग खन्यो, अरूले माया पाएन। यही पाराले हो भने राजा विलासी बनेर सबैलाई बिर्सिदिन्छन्, राजा एकोहोरो बन्छन्। एकोहोरो बनेपछि एकोहोरो मान्छेले के गर्छ? कुरो बुझ्दैन नि त एकोहोराले। उसले भनेको कुरो मात्रै हो, अर्काले भनेको कुरो त के पनि पो होइन भन्छ नि त त्यो एकोहोराले। ए बाबा मेरो पनि केही गल्ती छ कि, मैले पनि केही कुरो काहीँ गल्ती गरेँ कि, मलाई त यसो त भन्नु नपर्ने हो। उसले बुझेर भन्यो कि मलाई नबुझेर भन्यो कि, बुझेर रिसायो कि नबुझेर रिसायो कि, त्यो कुरो भन्दैन एकोहोराले। त्यसकारण यस्तो एकोहोरो राजाले विषय बनेपछि यो मान्छे स्वार्थी बन्छ। श्रीमतीका लागि कहिले श्रीमती अलिक खराब बन्यो भने फलानालाई मार्दे फलानालाई काट्दे भनेपछि त श्रीमतीका मायाले गरेर बुलुक्क गरेर यसले जसलाई पनि काटिदिन सक्छ, मारिदिन सक्छ। त्यसकारण यस्तो राजाको मन्त्री भएपछि, राजा गतिलो नभएपछि, नेता गतिलो नभएपछि त्यो नेताको पछि लाग्यो भने त्यसको नेता यस्तो भनेर अरू कार्यकर्तालाई पनि त लाज हुन्छ नि। गल्ती गर्दा नेता हुन्छ, तर भोलिदेखि कार्यकर्तालाई लाज हुन्छ बोल्नको लागि। अध्यक्षले काम बिगारिदिन्छन्, अरू समितिका मान्छेले तिमीहरू पनि त्यस समितिमा भन्न कराउँछन्। अध्यक्षले राम्रो काम गरिदिनाले सबैको इज्जत आउँछ। हामी भएका पालामा हामीले यस्तो गरेौँ भन्छ नि त। त्यसकारण सबभन्दा मियो मान्छे गति, अब मियो जो हुन्छ मुख्य मान्छे चाहिँ गतिलो चाहिन्छ, निस्वार्थी चाहिन्छ। मुख्य मान्छे स्वार्थी भयो भने अब त्यो संस्था पनि बिग्रिन्छ, राज्य पनि बिग्रिन्छ, सबै कुरो बिग्रिन्छ। मुख्य मान्छेले निस्वार्थी भएर काम गर्यो भनेदेखि सबैको इज्जत मान प्रतिष्ठा आउँछ। आजसम्म आएको इज्जत र मान प्रतिष्ठा भोलि यो खेर जानुभन्दा बरु आफै मरिदिन्छु, फलानु सङ्गत राम्रो भएको थियो, फलानु मरेपछि बिग्रो भन्छ नि त भनेर आफ्नो इज्जतको लागि ती सत्य प्रकाशले आफ्नो शरीर त्याग गरेका हुन् भनेर बताउनुभयो। भक्तवत्सल भगवान के।